यो कर सप्ताहको मूल उद्देश्य भनेको नगरपालिकाको स्रोतलाई अधिकतम कसरी परिचालन गर्ने भन्ने उद्देश्य हो। र यहाँहरूलाई हाम्रो देशको अवस्था अवगत नै छ। देश आफ्नो स्रोतमा आत्मनिर्भर हुन सकेको छैन। जब आत्मनिर्भर हुन सकेको अवस्था रहँदैन तब देशले प्रगति गर्न सक्दैन, विकास गर्न सक्दैन, जनताका इच्छा आकांक्षाहरूलाई तत्पर ढङ्गबाट परिपूर्ति गर्न सक्दैन। त्यसैले सर्वप्रथम त देश आत्मनिर्भर हुनुपर्छ अर्थतन्त्र र स्रोतमा। त्यसपछि नगरपालिकाको कुरा आउँछ र नगरपालिका केन्द्रीय सरकार र प्रदेश सरकारबाट वित्तीय हस्तान्तरणको रूपमा स्रोत प्राप्त गर्छ। अहिलेसम्मको हाम्रो व्यवस्था यही छ। र टोखा नगरपालिकाको कुरा गर्ने हो भने करिब 10 देखि 13% आन्तरिक स्रोतमा निर्भर छ। हामीले हाम्रो कर सङ्कलन अघिल्लो आर्थिक वर्ष 2078-79 मा करिब 10% आन्तरिक स्रोतबाट बेहोरेका थियौँ भने गत आर्थिक वर्षमा 2079-80 मा हामीले त्यही 11% को हाराहारीमा हामीले आन्तरिक स्रोत परिचालन गरेका थियौँ भने यो वर्षको आन्तरिक स्रोत पनि यही हाराहारीमा छ, 11%, 10.94% हामीले आन्तरिक स्रोत परिचालन गरेका छौँ। र यो स्रोत परिचालन थोरै कसरी भइरहेको छ भन्ने कुराको विश्लेषण गर्दाखेरि हाम्रा हाम्रा विभिन्न स्रोतहरूबाट सङ्कलन हुने करको दायरालाई हामीले फराकिलो बनाउन नसकिरहेको अवस्था हो। नगरपालिकाको प्रमुख तीनवटा स्रोतहरू छन्, जसमा सम्पत्ति कर एउटा, दोस्रो बहाल कर र तेस्रो चाहिँ व्यवसाय कर हो। र अन्य करहरू पनि हामीले सङ्कलन गर्ने गर्छौँ, जस्तो विज्ञापन कर, भूमि कर, बहाल बिटौरी कर, त्यसै गरी विभिन्न सेवा शुल्कहरू पनि हामीले सङ्कलन गर्न पाउने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहलाई दिएको छ। जस्तै सेवा शुल्कमा हामीले पार्किङ शुल्क लिन सक्छौँ, हामीले विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन गरे बापत कर सङ्कलन गर्न सक्छौँ। यस्ता सेवा शुल्क लगायत सम्पूर्ण करका क्षेत्रहरूबाट हामीले अहिलेसम्म सङ्कलन गरेको करको प्रतिशत मैले अघि यहाँलाई भने 11% को हाराहारीमा मात्रै छ। र देशको अवस्था विद्यमान अवस्थामा कमजोर रहनु र त्यसमा स्थानीय सरकार आफ्नो स्रोतमा आत्मनिर्भर नहुनु, तर स्रोतको सम्भावना हामीसँग धेरै छ। हामीसँग भएका स्रोतहरूलाई पनि अधिकतम परिचालन गर्ने हो भने हामी आत्मनिर्भर बन्दै जान सक्ने प्रचुर सम्भावना र अवसर छ। सबै व्यवसायहरू दर्ता भइ नसकेको अवस्था र कतिपय करदाताहरूलाई कर तिर्नुपर्छ भन्ने पनि सचेतनाको अभाव रहेको र कतिपय करदाताहरूलाई हामीले इमान्दारिताका साथ भन्नुपर्छ कर तिर्न नमान्ने प्रवृत्ति पनि रहेको। त्यसकारण करदाताहरूको तर्फबाट जुन भएका कन्फ्युजनहरू छन् ती कन्फ्युजनहरूलाई पनि हामीले निराकार गर्ने, कर कहाँ तिर्नुपर्छ, कति तिर्नुपर्छ, कसरी तिर्नुपर्छ, कर नतिर्दा के के कुराहरू आइपर्छन्, समस्या के पर्छ, जटिलता के पर्छ भन्ने विषय एउटा जानकारीमा ल्याउन जरुरी हुन्छ भने अर्को नगरपालिकाले कर सङ्कलन पश्चात त्यो बजेट कहाँ खर्च गर्नुपर्छ, सुशासन कायम भयो कि भएन, जनताले तिरेको कर सही ढङ्गबाट सदुपयोग भयो कि भएन, आर्थिक अनुशासन कायम भयो कि भएन, सुशासन कायम भयो कि भएन, पूर्वाधार, सामाजिक, आर्थिक, वातावरणीय क्रस कटिङ इस्युजहरूमा नगरपालिकाले यी विकासका हरेक आयाममा काम गर्न सक्यो कि सकेन, जनताको नजरमा नगरपालिकाले काम गर्न सक्यो कि सकेन भन्ने कुराको लेखाजोखा, सर्वेक्षण, मूल्याङ्कन गर्ने यी दुईटै कुरालाई कहाँ जोड्न सकिन्छ, कसरी टाइप गर्न सकिन्छ भन्ने विषय उजागर गर्नु नगरपालिकाको अहम दायित्व भएको कारणले गर्दा हामीले यो चेष्टा गऱ्यौँ, यो प्रयास गऱ्यौँ र कर सप्ताह पहिलो पटक हामीले आयोजना गऱ्यौँ र यो 7 दिनको अवधिभर हामीले आम करदाताहरूको, आम जनताको, नगरवासीको, टोलवासीको र सिङ्गो उपत्यकाका विभिन्न क्षेत्रहरूको जुन सद्भाव प्राप्त गरेका छौँ, समर्थन प्राप्त गरेका छौँ, त्यो सद्भाव र समर्थनले हामी पक्कै पनि एकदमै उत्साही भएका छौँ र यो उत्साह तब मात्रै सार्थक हुनेछ जबसम्म हामीले लक्षित उद्देश्य हासिल गर्न सक्दैनौँ, तबसम्म यो उत्साहलाई अमूर्त रूपमा मात्रै हेर्न मिल्ने भएको हुनाले म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट भूमिका खेलिदिनुहोस्। टोखा नगरपालिकालाई समृद्ध बनाउनका लागि, टोखा नगरपालिकालाई स्वच्छ र समुन्नत बनाउनका लागि स्रोत बिना सम्भव नहुने कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई म नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले र सम्पूर्ण नगरवासीको नगरपालिकाको तर्फबाट म यहाँहरू सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सप्ताह मात्र प्रतिबिम्बात्मक मात्रै हो र यो वर्षभरि नै एउटा सप्ताहको रूपमा मनाउँ, करदाताको घर घरमा जाउँ, उहाँहरूलाई हाम्रा आर्थिक ऐनका प्रोभिजनहरूको छुटको व्यवस्थाको बारेमा जानकारी गराउँ, अवगत गराउँ। कर भन्ने कुरा केही स्वैच्छिक रूपमा, केही रहरले र केही कानुनी बाध्यतालाई पनि तिर्ने कुरा हो। कर लाग्ने कुरा कानुनले हामीलाई स्पष्ट बनाएको छ। कुनै कर हामीले स्वैच्छिक रूपमा तिर्नुपर्छ भने कुनै चाहिँ अनिवार्य दायित्वको रूपमा आउँछ कर। त्यसकारण यी सबै कुरालाई नगरपालिकाले नजिकबाट हेरेको छ र हाम्रो आर्थिक ऐन 2080 ले धेरै कुराहरूलाई पुनर्परिभाषित गर्ने काम, पुनरावलोकन गर्ने काम र केही संशोधन र केही सुधार गर्ने काम गरेको छ। छुटका व्यवस्थाहरू पनि हामीले राखेका छौँ। त्यसकारण यहाँहरूले आफ्नो टोलमा, आफ्नो छिमेकमा र यदि यहाँहरू करदाताजीहरू पनि यहाँ उपस्थित हुनुभएको छ भने उहाँ करदाताजीहरूले पनि आफ्नो दायित्व निर्वाह गर्न अब समय आएको छ। यहाँहरूको भूमिकालाई नगरपालिकाले उच्च सम्मान गर्नेछ र नगरपालिकाले दिनुपर्ने सेवा सुविधामा कुनै कहीँ कुनै कमजोरी छन् भने त्यो कमजोरी स्वीकार गर्न र त्यसलाई सुधार गर्न हामी जहिले पनि यहाँहरूको साथमा छौँ। यहाँले गरेको मार्गदर्शनमा हामी हिँड्न तयार छौँ र हाम्रो सोच टोखा नगरपालिकालाई समृद्ध बनाउने, विकास बनाउने, समुन्नत गर्ने उद्देश्य एक ठाउँमा आउने हो भने हामी निश्चित रूपमा यो उद्देश्य हासिल गर्न सक्नेछौँ। र हामीले थोरै केही डाटाहरू पनि सङ्कलन गरेका छौँ। हामीले 2080-79 आर्थिक वर्षमा कति कर सङ्कलन गऱ्यौँ त भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन जाँदैछु। नगरपालिकाले 2078-79 मा जम्मा कर सबै वडाबाट गरेर र नगरपालिका समेत गरेर हामीले 2 करोड सरी हामीले जम्मा चाहिँ 2078-79 मा 23 करोड 18 लाख कर सङ्कलन गरेका थियौँ भने चालु आर्थिक वर्ष 2080-81 मा हामीले 25 करोड कर सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। अर्थात् 11% हाम्रो आन्तरिक स्रोत परिचालन हुने अनुमान गरेका छौँ र आजको मितिसम्म हामीले नगरपालिका र वडा लगायत सबै स्थानबाट सङ्कलन गरेको जम्मा कर 8 करोड 7 लाख 8 करोड 7 लाख सङ्कलन गरिसकेका छौँ र यो हाम्रो कुल अनुमानको 32.29% हो। भनिसकेपछि हामीले यो वर्ष आर्थिक ऐन जारी गरेर त्यसमा केही कर छुटका व्यवस्थाहरू जुन राखेका छौँ र यो कर सप्ताह सँगसँगै कर सङ्कलन गर्ने विषयलाई हामीले जोरदार रूपमा उठाएको कारणले गर्दा योभन्दा अघिल्लो आर्थिक वर्षभन्दा हामीले लक्ष्य चाँडै प्राप्त गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा हामीले यो अवधिसम्म आइपुग्दाखेरि 24.8% कर सङ्कलन गरेका थियौँ, राजस्व सङ्कलन गरेका थियौँ भने यो आर्थिक वर्षमा हामीले चाँडै नै त्यो लक्ष्य हासिल गरेका छौँ। यो सबै आर्थिक ऐनमा राखेका प्रोभिजनहरूको कारणले गर्दा हो र हामीले संशोधित अनुमान यदि हेर्ने हो भने यही दरमा कर सङ्कलन हुने हो भने यो वर्ष हामीले 25 करोड जुन लक्ष्य लिएका छौँ त्योभन्दा बढी अर्थात् 30 करोड सङ्कलन हुने हामीले प्रक्षेपण गरेका छौँ। र कर सङ्कलन गर्ने वडा कार्यालयको कुरा गर्ने हो भने सबैभन्दा बढी हाम्रो कर सङ्कलन वडा नम्बर 9 ले सङ्कलन गरेको छ भने प्रगतिको हिसाबले कुरा गर्ने हो, तुलनात्मक हिसाबले कुरा गर्ने हो भने आर्थिक वर्ष 2078-79 मा र 79-80 मा कर सङ्कलनको प्रतिशतको हिसाबले सबैभन्दा बढी कर सङ्कलन गर्ने प्रगति गर्ने वडा चाहिँ वडा नम्बर 8 बनेको छ। र आज हामी सम्पूर्ण करदाताजीहरूलाई सम्मान गर्ने कार्यक्रम र कर प्रशासन प्रभावकारी रूपमा सञ्चालन गरेर नगरपालिकालाई योगदान पुर्याउने वडा कार्यालयहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। मैले यहाँलाई यो तथ्याङ्क राखेँ र वास्तवमा मैले अघि भने जस्तै यो कर सप्ताहको मूल उद्देश्य भनेको स्रोतलाई अधिकतम परिचालन गर्नु, आर्थिक ऐनका प्रोभिजनहरूलाई आम करदाताहरूमा जानकारी सम्प्रेषण गर्नु, करदाता र नगरपालिकाको सम्बन्धलाई सुमधुर बनाउनु, अझ नजिक बनाउनु, प्रगाढ बनाउनु र विकास निर्माणको हरेक पहलुहरूमा सम्पूर्ण महानुभावहरूको योगदानलाई अझ घनीभूत बनाउनु यो कर सप्ताहको उद्देश्य हो। र कतिपय ठुला करदाताहरूले कर समयमै बुझाएको अवस्था नभएको पनि कारणले गर्दा हामीले सम्पूर्ण करदाताहरूलाई विनम्र आग्रह गर्न चाहन्छौँ कि नगरपालिकालाई यहाँले तिर्नुपर्ने कर समयमै तिर्दिनुहोस् र समृद्ध टोखा, समुन्नत टोखा, कला धर्म संस्कृतियुक्त टोखा निर्माणका लागि योगदान पुर्याइदिनुहोस् भन्ने यहाँहरू महानुभावहरू र करदाताहरूलाई आग्रह गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो हलभरि सभ्य र भव्य कार्यक्रम सम्पन्न गर्नका लागि भूमिका निर्वाह गर्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी प्रहरी प्रमुखजीहरू, त्यसै गरी पत्रकारजीहरू, जनप्रतिनिधिजीहरू, आम करदाताजीहरू, सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।